दर्शक नमस्ते, म कैलाश थुलुङ राई। फेरि म आज यो माइती घर मण्डलातिर आइपुगेको छु। यहाँको दृश्य यहाँनिर देख्न सक्नुहुन्छ, भिडियोमा कैद गर्दैछु। अनि यहाँनिर चाहिँ विशेष गरेर समस्या के छ भन्दाखेरि शिक्षक कर्मचारीको माग चाहिँ पुरा भइरहेको छैन। उहाँहरू यसरी अब आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ। उहाँहरू अब आन्दोलनको तयारी गर्दै हुनुहुन्छ। त्यही आन्दोलनमा म पनि आइपुगिरहेको छु। हजुर माझ पनि यही भिडियो लिएर आउँदैछु, हजुरहरूले हेरेर साथ दिनुहोला है त। यहाँनिर चाहिँ पुरा तयारीमा हुनुहुन्छ शिक्षक कर्मचारीज्यूहरू। यहाँनिर अब गाडीहरू आवत जावत केही छिनपछि थप पाउनेछ। यहाँ सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ। टन्टलापुर घाम लागिरहेको छ, कहिले घाम कहिले पानी, हावाहुरीमा चाहिँ उहाँहरू घुमिनु भएको छ, सडकमा हुनुहुन्छ। सडकमा उत्रिनु भएको पनि यहाँनिर 16-17 दिन 18 दिन पुग्न आँटिसक्यो। यही सडकमा बिताइराख्नु भएको छ। अब यसरी शिक्षक कर्मचारी सडकमा आन्दोलन हुनुहुन्छ अनि लाखौँ विद्यार्थीहरू बालबालिकाहरूको भविष्य अन्यलमा परिरहेको छ। अब के हुने हो? सडकमा उत्रिँदै हुनुहुन्छ शिक्षक कर्मचारीज्यूहरू। यहाँनिर चाहिँ यसरी नै अब चाहिँ आन्दोलन नै भइरहने हो भने, लामो समयसम्म आन्दोलनै हुने हो भने गाह्रो छ हौ, गाह्रो छ। अब यहाँ शिक्षक र कर्मचारीज्यूहरूको आन्दोलन सुरु भइसकेको छ। सक्नुहुन्छ यतिखेर शिक्षक कर्मचारीहरू सुरु भइसकेको छ। घाम टन्टलापुर लागिरहेको छ भनेदेखि यो समस्या समाधान कहिले हुने हो? सडकमा उत्रिराख्नु भएको धेरै दिन भइसकेको छ। हेरौँ यो आन्दोलन यहाँनिर अगाडि बढिराख्नु भएको छ है त। आजको यो सडक आन्दोलन चाहिँ 17औं दिनमा भइसकेको रहेछ। भर्खरै यहाँनिर उद्घोष गरिसक्नु भएको छ। अब आन्दोलन धेरै दिन लम्बिने छैन, निर्णयमा पुगिसकेको छ। 1-2 दिनसम्म रहन सक्नेछ। अब निर्णायक यहाँनिर चाहिँ आन्दोलन भइरहेको छ भन्ने कुरा पनि उहाँले उद्घोष गरिसक्नु भएको छ। भनेदेखि यतिखेर जुलुस चाहिँ यो माइती घर मण्डलबाट सुरु भएको बबर महलमा आइसक्नु भएको छ भने बबर महलबाट चाहिँ उहाँहरू बानेश्वर केन्द्रित अगाडि बढ्दै हुनुहुन्छ।
कृपया आदरणीय र सम्पूर्ण साथीहरू, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। आज हामी 17औं दिनमा छौँ। आज हामी 17औं दिनमा छौँ। सरकार 17औं दिन मात्र होइन, हामी वर्षौं दिनसम्म रहन सक्छौँ, किनकि हाम्रो मकसद पुरा नभएसम्म, शिक्षा ऐन नआएसम्म। त्यसैले त हामी भन्छौँ नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। कृपया सडकपट्टिमा रहनुभएका मेरा आदरणीय शिक्षक साथीहरू, तपाईँहरू मेन धारमा आइदिन अनुरोध गर्दछु र यो मूल ब्यानरलाई कृपया पछाडिपट्टिबाट अलिकता साथीहरूले नधकेलिदिन पनि म हार्दिक अनुरोध गर्दछु। मूल ब्यानरमा आदरणीय शिक्षक महासंघ राष्ट्रिय कार्य समितिका आदरणीय नेतृत्वहरू रहिदिन पनि सबैजना साथीहरू मेन तिनैवटा लेनमा हजुरलाई जुन लेन मनपर्छ त्यही लेनमा गएर सहभागिताका लागि पनि म हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर,
यतिखेर बबर महलको तिनैवटा लेनबाट जुलुस अगाडि बढिसक्नु भएको छ।
विद्यालय शिक्षा ऐन जारी गर,
शिक्षक कर्मचारीहरू अगाडि बढिसक्नु भएको छ बानेश्वरतिर।
पुरानो ऐन खारेज गर। आज हामी 17औं दिनमा छौँ सरकार, हामी 17औं दिनमा छौँ सरकार। हामी वर्षौं दिन बस्न सक्छौँ, शिक्षा ऐन नलिएर घर जाँदैनौँ। त्यसैले सबैजनाले हात उठाएर भनिदिनुहोस्, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद। कृपया मूल ब्यानरलाई पछाडिबाट नधकेलिदिन म हार्दिक अनुरोध गर्दछु। मूल ब्यानरभन्दा अगाडि नआउनु पनि म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। अगाडिको यो ब्यानरभन्दा सबैभन्दा साथीहरूलाई पछाडिबाट नधकेलिदिनु न, कृपया नधकेलिदिनु न। माथितिर सरको ड्रेस लगाएर उभिनुभएका मेरा आदरणीय सरहरू, हजुर यता आइदिन अनुरोध गर्दछु। तपाईँहरूलाई हामीले देखिरहेका छौँ, तपाईँ बाटोको पेटीबाट फोटो खिचिरहनु भएको छ। सबैजना मेन तिनैवटा लेनमा सँगै हाम्रो यतापट्टिको लेन पनि अगाडि आउँदैछ सबैजना, र मूल ब्यानरलाई नधकेलिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। ए सरकार 17औं दिन हो, मैले भनिरहेको छु, यो हाम्रो टेलरिङ हो सरकार। नलिएर शिक्षक विद्यालय कर्मचारी घर जाला भनेर कदापि नसोच, किमार्थ नसोच सरकार। हामी वर्षौं दिन भए पनि शिक्षा ऐन लिएर मात्र जानेछौँ। हाम्रा हक अधिकार सुनिश्चित भएको शिक्षा ऐन लिएर जानेछौँ। त्यसैले त हामीलाई शिक्षक भनेको, तिमीलाई सरकार भनेको। त्यसैले त हामीलाई शिक्षक भनेको, तिमीलाई सरकार भनेको। किनकि तिमी
जुलुस भने माइती घरदेखिको आइराख्नु भएको छ बबर महल कटेर। अब यतिखेर यो माथि पुगिसक्नु भएको छ धोबी खोला पुल, धोबी खोला पुल पुग्न लागिसक्नु भएको छ यो अहिलेको जुलुस चाहिँ।
नयाँ वर्ष मनायौँ, सत्रौँ दिन बितायौँ, सत्रौँ दिन बितायौँ, महिनौ दिन बिताउला, महिनौ दिन बिताउला। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
अहिले यहाँनिर यो तिनैवटा लेनबाट चाहिँ जुलुस अगाडि बढिसक्नु भएको छ शिक्षक कर्मचारीज्यूहरूको।
हाम्रो आन्दोलन जारी छ।
म माथिबाट यता माइती घरतिर जाँदैछु, तर अझै पनि यहाँनिरको जुलुस अझै तलैसम्म देखिएको छ। अगाडि निकै माथि धोबी खोला पुल कटिसकेको थियो भनेदेखि म चाहिँ यहाँनिर आइपुगिसकेको छु। अझै जुलुसको यहाँनिर अन्तिमतिर जाने क्रम भइ नै रहेको छ। यता यतै बसिसक्नुभयो क्या हो? अझै तलबाट नि आइराख्नु भएको देखिएको छ भनेदेखि माथिको चाहिँ माथिसम्म निकै माथि पुगिसकेको देखिएको छ। सायद त जुलुस बानेश्वर पुग्न लागिरहेको हुनुपर्छ। म भने यता निकै तल माथिबाट फर्किसकेको छु भनेदेखि देख्न सक्नुहुन्छ यो भिड माथि पुगिसकेको छ। यतातिरबाट चाहिँ अब नाचगान गरेर नाच्दै टन्टलापुर घाममा छाता ओढेर घामको प्रवाह नगरिकन अब नाचेर अगाडि बढ्दै हुनुहुन्छ। हस् त, धन्यवाद। आजको 17औं दिनको यो शिक्षक कर्मचारी आन्दोलनमा म पनि आइपुगेका थिएँ, जुन त्यही भिडियो लिएर हजुर सामु ल्याएको छु। अस्ति पनि ल्याएको थिएँ, हेरेर साथ दिनुभएको छ। यस्तो टन्टलापुर घाममा शिक्षक कर्मचारीहरू अगाडि बढिराख्नु भएको छ। म भने अब फर्किन लागिरहेको छु।
र यहाँहरूबाट म पनि बिदा हुन चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म कैलाश थुलुङ राई बिदा भएँ यहाँहरूबाट। अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ फेरि पनि म कैलाश थुलुङ राई बिदा हुन चाहन्छु। हस्त, बाई बाई, अर्को भिडियोमा भेटौँला।